हुन्छ, सम्पूर्णलाई फेरि पनि जय मसीह। आज केही दिनपछि फेरि पनि तपाईहरुको बीचमा परमेश्वरले मलाई यो समय दिनुभएको छ। परमेश्वरले एकदमै आशिष अनुग्रह गर्नुभएको छ हजुर सबैजनालाई। अनि प्रभुलाई पनि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। अनि प्रभुले गर्नुभएको काम र परमेश्वरले तोक्नु भएको समयभित्र चाहिँ हामी हाजिर हुनै नै पर्छ। अनि त्यसै कारणले गर्दाखेरि आज प्रभुको जीवित वचन लिइकन तपाईहरुको बीचमा म आउन सकेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज हामीले वचन भन्नुभन्दा अघि म प्रार्थना गर्नेछु, त्यस पछाडि वचन सुरु गर्नेछु। जीवित अनि पवित्र आत्मा, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँको इच्छा, तपाईँको योजना अनि तपाईँको अनुग्रहमा तपाईँले खडा गर्नुभएको छ। फेरि पनि आज संसारभरि तपाईँ परमेश्वरले जुन योजना राख्नुभएको छ अनि त्यो अनुसारमा तपाईँ परमेश्वरले आज खडा गर्नुभएको छ। प्रभु, मेरो शरीर, आत्मा, प्राणलाई शिरदेखि पाउ, पाउदेखि शीर्षमा तपाईँको अभिषेक अनि तपाईँको अनुग्रहले, तपाईँको प्रकाशमा मलाई डोराउनुहोस्। अनि जुन वचन दिनुभएको छ सारा संसार, सारा दुनियाँले हेर्दै जाँदा र गर्दै जाँदा र बुझ्दै जाँदा चाहिँ हरेकको हृदयहरू परिवर्तन अनि हरेकले आशिष, अनुग्रह अनि उद्धार पाउन सकोस् भनिकन धन्यवाद छ। यो अवधिभित्र तपाईँको सहायता, तपाईँको सुरक्षामा डोराउनुहोस् पिता येशू तपाईँको नाउँमा, आमेन। हालेलुया। हुन्छ, जस्तो मैले प्रार्थना गरिरहेको थिएँ अनि केही समय अगाडि परमेश्वरले म ड्युटी गर्दै गर्दाखेरि प्रभुले एउटा मलाई वचन दिनुभएको थियो। तपाईँहरूको बीचमा त्यो वचन लिएर आएको छु। वचनको शीर्षक रहेको छ कसरी परमेश्वरको योजना थाहा पाउने भनिकन, how to know God's plan भनेर हामी इङ्ग्लिसमा पनि बुझ्छौँ। अनि त्यसरी नै कसरी परमेश्वरको योजना, परमेश्वरले गर्नुभएको, परमेश्वरले राख्नुभएको समयलाई कसरी थाहा पाउने, योजनालाई कसरी थाहा पाउने भन्ने अनि वचनको शीर्षकलाई लिएर आएको छु। अनि तपाईहरुलाई म यो वचन कतिसम्म हजुरलाई म बुझाउन सक्छु अनि तपाईहरुको बीचमा यो वचन लिइकन परमेश्वरले मलाई खडा गर्नुभएको छ। अनि तपाईहरु सम्पूर्णले अनि परमेश्वरको योजनालाई थाहा पाउनुहोस् र त परमेश्वरको योजना कसरी थाहा पाउने भन्दै गर्दाखेरि हामी वचनतर्फ हामी जानेछौँ। अनि वचनलाई लिएर आएको छौँ। अनि भजन सङ्ग्रह 119 को 105 लाई, अनि भजन 119 को 105 ले यसो लेखिएको छ, तपाईको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनिकन यहाँ भनेको छ। जब नि तपाईको वचन मेरो गोडाको निम्ति बत्ती हो, जब परमप्रभुको वचन, परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो चाहिँ गोडाको बत्ती, जब तपाईँ र हामी चाहिँ परमेश्वरको योजनालाई अनि परमेश्वरको सल्लाहलाई खोज्नु पर्दाखेरि हामी चाहिँ कता छ होला, कहाँ छ होला योजना भनेर हामीले संसारिक कुरालाई खोजे जस्तो होइन। तपाईँ र हामीले जुन योजनालाई चाहिँ जब गुडामा हामी घोडामा गइकन हामी घुँडा टेकिकन परमेश्वरको योजनालाई हामी खोज्दछौँ, परमेश्वरको योजनालाई हामी पक्रिँदछौँ भने त्यतिखेर चाहिँ हामी घुँडामा गइकन प्रार्थना गर्नुपर्दछ। अनि परमेश्वरले तपाईँ र हाम्रो जीवनमा जुन योजना चाहिँ यो हो भनिकन चाहिँ दिनुहुन्छ। अनि त्यसरी नै र मेरो बाटोको निम्ति उज्यालो हो। जब तपाईँ र हामी घुँडा टेकिकन, जब तपाईँ र हामी हृदयदेखि आत्माबाट हामी प्रार्थनालाई खोज्छौँ अनि परमेश्वरको योजनालाई खोज्छौँ, तब परमेश्वरले चाहिँ तपाईँ र हामीलाई त्यो ज्योति बर्साउनुहुन्छ। जब त्यो ज्योति बर्साउँदै गर्दा चाहिँ परमेश्वरले चाहिँ तपाईँ र हाम्रो योजनालाई देखाइदिनुहुन्छ। आज मलाई यो वचन किन प्रभुले मलाई दिनुभयो भन्दै गर्दाखेरि यसमा मेरो छोटो छोटो गवाईहरू पनि म जोड्नेछु। केही समय अगाडि अनि केही दिन अगाडिको कुराहरू, केही वर्ष अगाडि कुराहरू म अहिले बीचमा जोड्नेछु। त्यसरी नै म भजन सङ्ग्रह 32 को 8 ले पनि भन्दछ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँ माथि नजर राख्नेछु भन्नुभएको छ। अनि 32 को 8 ले पनि, भजन सङ्ग्रह 32 को 8 मा पनि लेखेको छ, जब नि दाउद चाहिँ यति धेरै कष्ट भएर जाँदै गर्दाखेरि परमप्रभुको अगाडि उभिएको थिए अनि परमेश्वरको योजनामा मात्रै जब दाउद चाहिँ हिँड्ने गर्थे। तपाईँ र हामीलाई थाहा छ दाउद चाहिँ को व्यक्ति हो भनिकन। अनि दाउद जब नि कष्ट आउँदा, उसलाई दुःख आउँदा, खेदा आउँदा, निन्दा आउँदा चाहिँ अनि त्यति मात्र बेला होइन, हरेक समयमा, हरेक पलमा, हरेक यात्रामा दाउदले चाहिँ परमप्रभुको योजनामा हिँड्ने गर्थे। अनि जब त्यो योजनामा दाउद हिँड्दै गर्दाखेरि चाहिँ यहाँ यसो लेखेको छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने भनिकन। दाउदले प्रार्थना गर्दै गर्दाखेरि परमप्रभु परमेश्वर चाहिँ दाउदसँग बोल्नु भएको छ कि तँलाई कुन मार्गमा म हिँडाउनु पर्ने, कुन कुरा तँलाई मैले सिकाउनु पर्ने हो भनिकन। तँलाई म यो कुराहरू म सिकाउने छु कि तँलाई कुन मार्गमा हिँड्नु पर्छ। त्यो मार्ग चाहिँ यो मार्ग हो कि जसले चाहिँ आनन्दको ठाउँमा पुर्याउँदछ, जसले चाहिँ तेरो शत्रुहरूबाट तँलाई अलग राख्दछ, जसले चाहिँ तँलाई तेरो हरेक कष्टमा, हरेक दुःखमा, हरेक पीडामा तँलाई चाहिँ त्यो कुराहरूबाट तँलाई अलग राख्दछ। त्यो बाटोलाई म त्यो शिक्षा तँलाई दिनेछु भनिकन एउटा उत्साहको कुराहरू परमेश्वरबाट दाउदले पाएको कुराहरू हामी पाउँछौँ। त्यसरी नै आज तपाईँ र हाम्रो जीवनमा पनि कति कुरा हाम्रो आफ्नो योजनामा, आफ्नो विचारमा, आफ्नै मनमा हामी यो कुरालाई पहिलाइरहेका छौँ, त्यो कुरालाई पछ्याइरहेका छौँ भने बाइबलमा यो कुरा लेखिएको छ कि जब तपाईँ र मैले नि आफ्नो इच्छामा, आफ्नै विचारमा, आफ्नै सोचमा हामी त्यो मार्गलाई पहिलाउँछौँ भने त्यो मार्ग चाहिँ क्षणिक मात्र हुँदछ। किनभने नि तपाईँ र हाम्रो विचारले चाहिँ खोज्दैछौँ भने तपाईँ र हामी प्रभुको वचनलाई, परमेश्वरको योजनालाई चाहिँ पर राखिकन हामीले खोज्दैछौँ भने हामी त्यो डेस्टिनीमा हामी पुग्न सक्दैनौँ, हामीले सोचेको कुरामा पुग्न सक्दैनौँ। पुग्छौँ होला एकछिन त, एकछिन क्षणिक त होला, तर त्यो केही बेरको क्षण मात्रै हो। किनभने नि परमप्रभुको योजना चाहिँ फरक छ। मान्छेले गरेको योजना, मान्छेले गरेको विचार, मान्छेले गरेको सोचहरू चाहिँ धेरै फरक हुँदछ। किनकि मान्छेले गरेको सोच चाहिँ थोरै मात्रामा केही क्षणलाई, केही समयलाई मात्रै हुन्छ, तर परमप्रभुको योजना खोज्नेहरूको लागि चाहिँ अनन्त अनि अनन्तसम्मको बाटोलाई लिइकन परमेश्वरले तपाईँ र हामीलाई त्यो मार्ग पुर्याउनुहुन्छ। हालेलुया। जसरी नै दाउदलाई कि परमेश्वरले सिकाउनु भएको छ, त्यो मार्गमा, त जुन मार्गमा हिँड्नेछस्, त जुन बाटो भएर जानेछस् र तँलाई चाहिँ म त्यो शिक्षा सिकाउनेछु। जसरी हामीले माथि पढे 119 को 105 लेखेको छ कि तपाईँको वचन, परमप्रभुको वचन चाहिँ आज गोडाको बत्ती हो भनिकन, आज गोडाको निम्ति बत्ती हो र अनि भनेको छ मेरो बाटोको निम्ति पनि त्यो उज्यालो ज्योति हो। तर हामीले नि परमप्रभुको योजना खोज्नका लागि चाहिँ तपाईँ र हामीले त्यत्तिकै सजिलो छैन। हामी परमेश्वरसँग नजिक हुनु पर्यो, परमप्रभुको नजिक जानु पर्यो, परमेश्वरको वचन अनुसार हामी दैनिक रूपमा हिँड्नु पर्यो, परमेश्वरको वचनलाई पालन गर्नु पर्यो। हाम्रो डर, भय, त्रास सबै कुरा त्यागिकन परमप्रभुको डरमा हिँड्नु पर्यो अनि उहाँको योजनालाई खोज्छौँ भने परमेश्वरले हरेकलाई वरदान दिनुभएको छ, हरेकलाई बोलाउनु भएको छ उहाँको कामको लागि। तर बोलाउँदै गर्दा उहाँको बोलावटलाई हामी चिन्नु पर्यो, उहाँको मार्गलाई हामी चिन्नु पर्यो अनि उहाँले कुन मार्गको लागि, कुन कामको लागि उहाँले बोलाउनु भएको छ, आफ्नो बोलावटलाई चिन्नु पर्यो। आफ्नो बोलावट अर्को छ, आफ्नो योजनामा अर्को बाटो हामी पहिलाउँछौँ भने आज हामी केही पनि गर्न सक्दैनौँ। संसारमा यो कुराहरू धेरै आज भइरहेछ। हाम्रो आफ्नै स्थायी जीवनमा हामी हेर्छौँ भने धेरैले यो कुराहरू गरिरहेको छ। परमेश्वरको बोलावट छ, तर परमेश्वरको बोलावटलाई नचिनेर आफ्नै बोलावटमा, आफ्नै इच्छामा, आफ्नै योजनामा, आफ्नै विचारमा हिँडेको कारणले गर्दाखेरि हरेक कुराहरू घटेको छ। किन घट्दैछ भन्दाखेरि मण्डली भन्छ, चर्च भन्छ, तर मानिसहरूले मण्डलीमा जानु, मण्डलीमा भेला हुनु ठुलो कुरा हो। तर भइकन हामी सङ्गतिमा भेला हुँदै गर्दा चाहिँ हामीले कुन कुरालाई चाहिँ पहिलाउनु पर्ने, कुन कुरा हामीले गर्नुपर्ने, परमेश्वरको इच्छा र योजनामा हामीले गर्नुपर्ने कुराहरूलाई चाहिँ मान्छेले विपरीत गरिरहेको छ। अनि यिनै कुराले गर्दाखेरि धेरै आज मण्डलीहरू भाताभुङ्गा भएको छ, धेरै मण्डलीहरू चित्त दुखाइ भइरहेको छ। यी कुराले गर्दाखेरि हामी नि आफ्नो योजनालाई न, आफ्नो इच्छालाई न, परमप्रभुको इच्छालाई खोजौँ। तपाईँहरूलाई म हितोपदेश 3:5 म तपाईँहरूलाई लानेछु। यहाँनिर हितोपदेश 3:5 लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै सामर्थ्य शक्तिमा भर नपर। हेर्नुहोस् है त, हितोपदेश 3:5 धेरैले यो वचन कण्ठा छ, तर कण्ठा भएर पनि हामीलाई थाहा भएर पनि हामीले आफ्नो हृदयमा राख्न सकेको छैन होला। हामीले आफ्नो यो वचनलाई कुन यो वचनले भन्न चाहेको के हो भन्ने कुरा हामीले यसको अर्थलाई हामीले बुझेर पनि कति कुरा अबुझ भएको छौँ होला। तर बुझ्दै नबुझ्नेहरूको लागि आज यो कुराले, यो वचनले खोलिन सकोस् भनिकन स्पष्ट लेखेको छ कि आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख। आफ्नो हृदयले, हामीले मुखले मात्र होइन, हाम्रो एकछिनको विचारले मात्र होइन, हाम्रो सारा हृदय, सारा प्राण, सारा शक्तिले, सारा मनले उहाँमाथि हामीले भरोसा गर्नुपर्दछ। किनभने तेरो आफ्नै सामर्थ्य शक्तिमा भर नपर। हामी आफ्नो विचारमा, हाम्रो आफ्नो आफूले नै गरेको कुरामा भर नपर्नु। किनभने हामी जब नै आफ्नो कुरामा हामी भर पर्छौँ, आफ्नो विचारमा भर पर्छौँ, मैले भने हामी कुनै कुरामा हामी सक्सेसफुल हुन सक्दैनौँ। त्यसरी 6ले भन्दछ, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझ तुलाइदिनुहुनेछ। आमेन। 6ले भन्छ, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, उहाँको हरेक बाटोलाई, उहाँको हरेक मार्गलाई, मार्ग भनेको एउटा बाटो हो, जुन बाटोलाई परमेश्वरले देखाउनु भएको कुरालाई जब हामी सम्झना गर्छौँ भने चाहिँ नि परमप्रभुले तपाईँ र हाम्रो योजनाहरू चाहिँ पुरा गर्नुहुन्छ भनेर भनेको छ। उहाँले तेरा मार्गहरू सोझ तुलाइदिनुहुनेछ। जब हामीले परमप्रभुको मार्गलाई खोज्दछौँ, परमप्रभुको बाटोलाई हामी खोज्दछौँ, परमेश्वरको योजनालाई खोज्दछौँ, तपाईँ र हाम्रो नबन्नेको कुराहरू, तपाईँ र मेरो नसोचेको कुराहरू, तपाईँले हामीले नसोच्दै नसोचेको कुराहरू परमप्रभुले चाहिँ सोझा तुलाइदिनुहुन्छ। जुन मार्गमा चाहिँ हामी हिँड्दछौँ भने यदि तपाईँ र हामीलाई नै जब आफ्नो इच्छामा हिँड्दा हिँड्दै पनि आफ्नो इच्छामै हामी हिँडिरहेका छौँ, आफ्नै विचारमा आफ्नै योजनामा हामी हिँड्दछौँ भने कहिले पनि हामीले परमेश्वरको योजनालाई भेटाउन सक्दैनौँ। अनि हामी निष्फल, हामी त्यतिखेर चाहिँ विफल हुन्छौँ, हामी चाहिँ अनसक्सेसफुल हुन्छौँ। अनसक्सेसफुल भएपछि खल्लो हृदय भइकन हामी अनि फर्किने गर्छौँ। खल्लो हृदय भएर हामी अझै मात्रामा विभिन्न प्रकारको सोचहरू थपिन्छ अनि विभिन्न प्रकार नहुने योजनाहरू आइदिन्छ, नभएको कुराहरू गरिदिन्छ अनि अझै मात्रामा धेरै मात्रामा धेरै गइरहेको कुराहरू भत्केर जाँदैछ। तपाईँहरूलाई म यसको सानो सन्दर्भ म तपाईँलाई कहाँ जोड्न चाहन्छु भन्दै गर्दाखेरि मेरो छोटो एउटा सत्य कुरालाई म बताउन चाहन्छु। जब नि हामी आफ्नो इच्छामा हामी हिँड्दैछौँ भने हामी सबै कुरामा असफल हुने रहेछौँ। तर जब परमप्रभुको इच्छा र योजनामा हिँड्छौँ भने चाहिँ साँच्चै नै प्रभुले भन्नुभएको, परमेश्वरले अराउनु भएको कुरालाई हामी गर्छौँ भने चाहिँ परमेश्वरले जुनै बाटो बनाएर पनि, जुनै मार्ग भएर पनि, जस्तो परिस्थितिमा तोडेर पनि परमप्रभुले त्यो ठाउँमा पुर्याउनुहुन्छ। आमेन। म यो कुरालाई के जोड्न चाहन्छु भन्दै गर्दाखेरि भर्खरै मात्रै हाम्रो एउटा सत्य कुरालाई म बताउन चाहन्छु। केही समय मैले हाम्रो परिवार चाहिँ एउटा मलाई धेरै अगाडिदेखि त्यो एरिया एउटा देखाउनु भएको थियो। त्यो एरियामा चाहिँ तिमीहरू गएर प्रार्थना गर, त्यहाँ चाहिँ हरेक व्यक्तिहरू चाहिँ त्यहाँनिर आउँछ, जात जातको मानिसहरू त्यहाँ आउँछ अनि त्यहाँ आउँदै गर्दाखेरि चाहिँ मानिसको लागि प्रार्थना गर अनि तिनीहरूको लागि प्रार्थनाको लागि त्यहाँ जा भनिकन मलाई धेरै अगाडिदेखि देखाउनु अनि मलाई त्यो मनमा भएको थियो। अनि जब हामी परिवार भएर गयौँ, जब परिवार भएर हामी जाँदै गर्दाखेरि चाहिँ अनि हामी चाहिँ अलिकति छिटो गयौँ। भर्खरैको घटना म तपाईँलाई भन्दछु। अलिकति छिटो गयौँ अनि जाँदै गर्दाखेरि चाहिँ अनि हामीले सबै कुरालाई हेरेर जाँदाखेरि अनि त्यो ओपन पनि भनेर थियो, हामी गयौँ। अनि जाँदै गर्दा हामी ठुलो योजना लिएर गएका थियौँ। अनि त्यहाँ चाहिँ प्रभुको हामी प्रार्थना गर्ने, हामी त्यहाँ चाहिँ छोटो आराधना गर्ने भनिकन अनि हामी गएका थियौँ। साँच्ची नै जाँदै गर्दाखेरि बाटोमा अघि पछि कोही पनि छैन। अनि त्यहाँदेखि हामी सट्टै जाँदै गर्दाखेरि चाहिँ गेट बन्द थियो। अनि जब गेट बन्द हुँदै गर्दाखेरि चाहिँ हामी एकछिन निराश त भएनौँ, तर नि प्रभुको कामको लागि हामी आएका छौँ। हामी यहाँ कुनै पनि हामीले इन्जोय गर्नका निम्ति, हामी चाहिँ यहाँनिर रमाइलो गर्नका लागि आएको छैनौँ। परम परमेश्वरले चाहिँ मलाई अगाडिको दिनहरूबाट मलाई देखाउनु भएको यही ठाउँ हो, यहाँ जा भन्नुभएको छ। तर प्रभुको योजनामा हामी आएको छौँ भने चाहिँ यो गेट जसै खुलिन्छ भनिकन हामीले विश्वास गर्यौँ। हामी तीनजना छोरी, म, मेरो श्रीमान भइकन हामी प्रार्थना पनि गर्यौँ अनि केही समयसम्म धैर्य पनि गर्यौँ। फेरि भनेको छ कि होइन, आज त यस्तो दिन पनि हो, यो दिन भएको कारणले गर्दाखेरि जुन दिन चाहिँ म तपाईँहरूलाई क्लियर गरिदिइहाल्नु पर्यो, अमेरिकामा चाहिँ यहाँनिर इन्डिपेन्डेन्ट डे मनाउने गर्दछ। अनि त्यो डेमा चाहिँ जुलाई 4 भन्छ। जुलाई 4 चाहिँ एकदमै मान्छेहरू धेरै भिड हुन्छ भन्ने, अनि कति धेरै मान्छेहरूले चाहिँ अब विभिन्न प्रकारको कार्यहरू गर्दै गर्दा घटना घट्छ होला भन्ने डरले पनि मान्छेहरू बार्न आएको हो कि भन्ने हामीले एउटा डाउट पनि थियो। तर पनि हामीले फेरि धैर्य गऱ्यौँ अनि एकछिन बस्यौँ। त्यहाँदेखि हामी होइन हुँदैन होला, हामी फर्केर घर आउँदै गर्दा थोरै मात्र हामी डिस्टेन्स हिँडिसकेका थियौँ। अनि परमप्रभु परमेश्वरले चाहिँ एकजना व्यक्ति पठाउनु भएको हामी विश्वास गऱ्यौँ। कारण कसरी भन्दाखेरि एकजना व्यक्ति चाहिँ हामी उता जाँदै घर फर्किँदै गर्दाखेरि त्यहाँ कसै पनि कतै पनि जाने वे थिएन, त्यो सिधै त्यो एरियामा आउने व्यक्ति चाहिँ आइरहेको देख्यौँ। अन्त हामीले सोच्यौँ अनि मैले भने मेरो श्रीमानलाई, होइन यो मान्छे चाहिँ यतै जाँदैछ त, के गरौँ त, हामी पनि फर्क्यौँ होइन त, एकछिन धैर्य गरौँ भन्दै गर्दा साँच्ची नै अनि ल जाउँ न त भनेर मेरो श्रीमानले पनि भन्नुभयो, नानीले पनि। अनि हामी आयौँ। फर्केर आउँदाखेरि त्यो व्यक्तिलाई देख्यौँ। अनि उहाँ चाहिँ त्यो गेट खुलाउन त आएको होइन रहेछ, उहाँ पनि फाल्टो व्यक्ति रहेछ। उहाँले चाहिँ एउटा साथमा कुकुरलाई लिएर जाँदै गरेको हामीले देख्यौँ। अनि जाँदै गर्दाखेरि यहाँनिर जानु यसो घुम्नु चाहिँ जानु पाइने रहेछ भनेर हामी पनि परसम्म गयौँ। अनि फेरि हामी परसम्म पुगेर फर्केर त्यो एरियासम्म छेउमा पुगेर फर्केर आउँदै गर्दा हामी मन मनमा सोच्यौँ कि त्यहाँ सोच्दै जाँदा चाहिँ प्रभुको ठुलो योजना चाहिँ के छ, आज हामीलाई त्यत्तिकै चाहिँ फर्काउनु हुन्न, परमेश्वरको योजनामा हामी आएका छौँ भने चाहिँ प्रभुले हामीलाई फर्काउनु हुन्न भन्ने कुराले हामी जब गेट छेउमा मात्र आइपुगेको थियौँ, जब गेट खुल्दै थियो। आमेन। जब त्यहाँ हामी गेट छेउमा आइपुग्दै गर्दाखेरि चाहिँ धेरै दुई तिनजना व्यक्तिहरू, दुई तिनवटा गाडीको व्यक्तिहरू चाहिँ पछाडि गेटको पछाडि पर्खिरहेका थिए। अनि गेट खोल्ने व्यक्ति चाहिँ त्यहाँनिर गेट खोलिरहेको थियो। जब हामी गेटमा आइपुग्यौँ, गेट पार गरेर वारी आयौँ, तब गेट खुल्यो, तब हामी गयौँ। तब हामी जाँदै गर्दा चाहिँ हामी त्यहाँको पार्कमा, हामी त्यो ठाउँमा गइकन हामी प्रार्थना गर्नु, हामीले आराधना गर्नु हामी सफल भयौँ। आमेन। किनभने परमप्रभुको योजना चाहिँ नि कहिले पनि असफल हुँदैन। यदि हाम्रो इच्छामा त्यहाँनिर चाहिँ हामी इन्जोय गर्नौँ, मिठो खानु पकाउनु लागि मात्र हामी गएको थियौँ भने चाहिँ हामी अनसक्सेस भएर फर्किन्थ्यौँ। तर नि हामी जसै नै परमेश्वरले हामीलाई त्यो एरियामा पुर्याउनु भयो, त्यो ठाउँमा हामी प्रार्थना गर्न हामी सफल भयौँ। हालेलुया। अनि परमेश्वरको इच्छा चाहिँ यस्तो हुन्छ कि आज हामीले जसरी हितोपदेश 3:5 र 6 पढ्यौँ, आफ्नो सारा हृदय सारा प्राणले आफ्नो मार्गलाई खोज भन्नुभएको छ। हालेलुया। अनि जब नि आफ्नो मार्गलाई हामी खोज्छौँ भने चाहिँ उहाँले सिधा मार्गमा उहाँले पुर्याउनुहुन्छ। आमेन। अनि फेरि पनि म तपाईँहरूलाई हितोपदेश 3:16 पढिसकेको छु। अनि हितोपदेश 16:3 र 9 म फेरि तपाईँहरूको बिचमा लानेछु। हितोपदेश 16:3 यसो लेखेको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरो योजनाहरू सफल हुनेछ। आमेन। हामीले नि जो पनि तपाईँ र हामीले गर्ने कुराहरू जेसुकै जोसुकै कुरा होस्, फ्युचरमा म यो गर्छु, भोलि यो गर्छु, आज यो गर्छु, जब परमप्रभुको नाउँमा उहाँले नै हामीलाई बनाउनु भयो, उहाँले नै सृष्टि गर्नुभयो, उहाँले नै तपाईँ र हामीलाई हरेक ज्ञान बुद्धि दिनुभएको छ, उहाँले नै तपाईँ र हामीलाई धेरै कुराहरूको शिक्षाहरू दिनुभएको छ, उहाँले नै तपाईँ र हामीलाई यति धेरै ज्ञान बुद्धि दिनुभएको छ। जब तपाईँ र हामीले परमेश्वरको सही वचनलाई बुझेका छौँ, परमेश्वरको योजना चाहिँ हामीले प्रभुको नाउँमा खोज्नुपर्छ, अनि मात्रै हाम्रो योजना पुरा हुन्छ भनिकन हामीले खोज्दछौँ भने त्यही कुरा लेखेको छ हितोपदेश 16:3, तिमीहरूको जुनसुकै कामहरू काम कुरा परमप्रभुमा सुम्पिदेऊ। हाम्रो जेसुकै होस्, राम्रो होस् नराम्रो, सबै कुरा हामीलाई कष्ट होस् दुःख होस्, परमप्रभुलाई हामी सुम्पिन्छौँ भने नि परमप्रभुले चाहिँ नि तपाईँ र हाम्रो योजना पुरा गर्नुहुन्छ। हालेलुया। किनभने नि तपाईँ र हाम्रो परमप्रभु चाहिँ नि ख्याल ठट्टाको लरतर्क परमेश्वर हुनुहुन्न। मान्छेले आज परमेश्वरको नाम लिन्छ, परमेश्वरको नाउँ लिएर व्यर्थमा परमप्रभुको उल्लङ्घन गरिरहेको छ, व्यर्थमा परमेश्वरको नाम लिन्छ, म विश्वासी म क्रिस्चियन हो भन्छ, आफ्नो इच्छामा हिँडेको छ, आफ्नै विचारमा हिँडेको छ, आफ्नै विचारमा काम गरेको छ, तर त्यो केही समयलाई मात्रै हो। तर जब त्यो कुरा भत्ताभुङ्गा हुन्छ, भत्किन्छ, एक दिन त्यो मान्छेले कुनै कसैले फर्किन्छ, परमप्रभुको योजनालाई खोजेर फर्किन्छ, कसै चाहिँ फर्किनु नसक्ने अवस्था पुग्छ अनि उसको जिन्दगी चाहिँ भत्ताभुङ्गा नै हुन्छ। त्यसरी नै हितोपदेश 16:3 भने अनुसार तैँले गर्ने जुनसुकै कुरा परमप्रभुमा सुम्पिदिए। तपाईँहरू हामीले जे जे कुरा राखेका छौँ नि, आज बढ्दै गरेको यो जेनेरेसन नानीहरू छ, हाम्रो यो छोराछोरीहरू अनि हाम्रो बढिरहेको सानो सानो बालकहरू, आज जति आधा उमेर भएको हामी व्यक्तिहरू धेरै छौँ, तर परमप्रभुको मार्गलाई, परमेश्वरको इच्छालाई, परमेश्वरको योजनालाई बोकेर हिँडेका छौँ भने नि तपाईँहरू हामीले त्यो योजनालाई खोज्नु पर्दछ। जब योजना खोज्छौँ नि, जब उहाँको मार्गलाई खोज्छौँ, परमप्रभुले त्यो मार्ग चाहिँ सिधा तुलाउनुहुन्छ। तपाईँहरू हामीलाई जुन मार्गले चाहिँ आनन्दको ठाउँसम्म पुर्याउँदछ, हामीलाई त्यो ज्ञान बुद्धि खुलिएर आउँदछ। हालेलुया। त्यसरी नै यसो लेखेको छ यहाँनिर 16:9, मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। तपाईँले राम्रो बुझ्नुहोस् ल। फेरि पनि मानिसले नि हितोपदेश 16:9 लेखेको छ, मैले 3 पढिसकेँ, आफ्नो योजनाहरू चाहिँ परमप्रभुको नाउँमा नै पुरा हुन्छ भनिकन। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ। मानिसले चाहिँ आफ्नो हृदयमा कति कुराहरू मिलाउँछ अरे, म यो त्यो गर्छु त्यो गर्छु, हामीले पनि त्यसरी मिलाएको होइन, हामीले पनि त्यस्तो गरेको, यो गर्छु त्यो गर्छु, म भोलिको दिनमा यस्तो गर्छु, तर नि त्यो परमप्रभुको इच्छामा थिएन, आफूले मात्रै मिलाएको चाँजो हो, आफूले मात्रै मिलाएको त्यो कुरा थियो। तर नि परमप्रभु भन्नुहुन्छ कि परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। तर नि जब मान्छेले जसुकै कुरा मिलाए तापनि, मानिसले जस्तो चाँजो पाँजो भन्छ नि, हरेक कुरा मिलाए तापनि, मान्छेको इच्छामा मिलाए तापनि परमप्रभुले नै त्यो कुरा चाहिँ निर्माण गर्नुहुन्छ, परम परमेश्वरले नै मिलाउनुहुन्छ। यदि हामी प्रभुलाई पछ्याउँछौँ, यदि हामी परमेश्वरलाई खोज्दछौँ भने। यसमा तपाईँहरूलाई एउटा गवाई जोड्नु पुग्नु पर्यो। अनि मेरो एउटा सत्य गवाई हो, जुन ठाउँ जुन समय त्यो चाहिँ 2020 थियो। 2020मा पहिलोचोटि सायद मलाई लाग्छ जनवरी अन्तिम थियो, फेब्रुअरी लाग्न लागेको थियो। अनि त्यो समयमा चाहिँ म नेपाल जाने परेँ। नेपालमा चाहिँ म चाहिँ विवाह गर्नु जाने परेँ। त्यो समयमा नि त्यो 2020 तपाईँहरूलाई सबैलाई थाहा छ, 2020मा चाहिँ एउटा भाइरस आएको थियो, कोरोना भाइरस भनिकन। अनि त्यो समयमा यति धेरै हलचल भइरहेको थियो संसारमा, यति मान्छे मरे, त्यो ठाउँमा यति मान्छे यस्तो भयो, त्यो ठाउँमा यस्तो हुँदैछ, अब यात्राहरू पनि अब बन्द हुँदैछ, लामो इन्टरनेसनल यात्राहरू पनि अब बन्द हुँदैछ अनि हल्ला छ। तर मैले चाहिँ एउटा दृढ विश्वास थिएँ। त्यो विश्वास चाहिँ यस्तो थियो कि ती गत दिनको हरेक मेरो गवाईहरू तपाईँले सुन्नुहुन्छ, मेरो आफ्नो इच्छाले, मेरो आफ्नो रहरले म जाँदै थिइनँ। ठुलोभन्दा ठुलो मेरो जीवनमा चाहिँ एउटा दुःखको कुराहरू थियो। अनि मेरो जीवनमा चाहिँ विभिन्न प्रकारको पीडाहरू बोकेर म हिँडिरहेको थिएँ। अनि मैले चाहिँ यति नै चाहन्थेँ, परमप्रभुबाट जुटेको हो, परमेश्वरको योजनाबाट हो भने कुनै कुराले छेक्दैन, कुनै कुराले बन्द गर्दैन, किनकि एक दिन प्रभुले चाहिँ मेरो पनि परिवार बनाउँदै हुनुहुन्छ भन्ने मेरो विश्वास थियो। अनि त्यसरी नै साँच्चै नै जब नै जानु मेरो 3-4 दिन अगाडि थियो, अनि एकजनाको घरमा, मण्डली परिवारकै घरमा घरेलु सेवकाई थियो। अनि त्यो घरको एकजना व्यक्तिले, भाइले मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ त यसरी जाँदै हुनुहुन्छ अरे, तपाईँलाई चाहिँ अब रोकियो है, तपाईँलाई चाहिँ अब त्यो ठाउँमा छिर्नु दिँदैन, मेरो आफ्नै मान्छे, मेरो परिवार, मेरो साथीहरू चाहिँ यति घर फर्केर आइसकेको छ, तपाईँलाई अब रोकियो। त्यो मान्छे चाहिँ एउटा मण्डलीको एउटा अगुवा पनि हो। अनि त्यो व्यक्तिले त्यसो भने, म नाम भन्दिनँ। अनि त्यसो भन्दै गर्दाखेरि मैले भने, एउटै मात्र मैले के भने भने, परमप्रभुमा मैले भरोसा राखेको छु, परमप्रभुको इच्छा र योजना छ भने म सक्सेस हुन्छु, म त्यो ठाउँमा म पुगेरै छोड्छु, त्यो ठाउँमा मलाई कुनै कुराले रोक्ने छैन, किनकि त्यो ठाउँलाई प्रभुले मलाई सुरक्षा दिनुहुन्छ भनिकन मैले त्यति नै भने। त्यसको केही दिन मैले 2-3 पछाडि म हिँडेँ। अनि जब नि म सुरु हुँदै गर्दाखेरि, म जाँदै गर्दा परमप्रभु परमेश्वरले जब एयरपोर्टको ठाउँमा पुऱ्याएँ, त्यतिखेर कतिजना व्यक्तिहरूले मास्क लाएर हिँड्नुपर्छ भनेको थिए, कतिजना व्यक्तिहरू फर्काउँदै गरेको पनि देखेँ, तर मलाई कुनै कुराले पनि मलाई छेकेन, कुनै कुरा न मैले मास्क नै लाउनु पर्यो, न मैले कुनै त्यहाँनिर विभिन्न प्रकारको सेफ्टी नै बस्नु पर्यो। परमेश्वरले चाहिँ मलाई त्यो अलग राख्नु भएको थियो, किनकि त्यो मेरो एउटा आफ्नो इच्छाको योजनाको विवाह थिएन, त्यो विवाह चाहिँ नि परमप्रभुबाट आएको विवाह थियो। परमेश्वरले जुटाउनु भएको श्रीमान हुँदै हुनुहुन्थ्यो। तब नै जब मैले त्यो योजना लिएर गएँ, हृदयमा भारी मेरो पीडालाई बोकेर जाँदैछु, हृदयमा मेरो कति कुराहरूलाई एउटा वातावरणलाई लिएर म हिँडिरहेको थिएँ। तर नि जब ठाउँ ठाउँमा चेकअप हुन्थ्यो, जहाँ ठाउँ ठाउँमा पुग्नु पर्थ्यो, जुन जुन डिस्टेन्स भएर जानु पर्थ्यो, तब त्यो त्यो ठाउँमा परमेश्वरले मलाई सुरक्षा दिनुभयो। न मलाई त्यहाँबाट फर्कायो, न त्यहाँबाट मलाई कुनै सेफ्टी नै हुनुपर्छ भन्यो। एक ठाउँ चाहिँ चेक गर्दा मास्क लाउनुपर्छ भन्यो, अनि त्यो ठाउँमा मैले मास्क लगाएँ। त्योभन्दा उता सुरक्षा साथले प्रभुले लानुभयो। अनि हाम्रो विवाह सक्सेस भयो। विवाहको सबै कार्य सकेर जब म फर्किँदै गर्दाखेरि त्यतिखेर त झन् एकदमै एकदमै घनघोर भनौँ एउटा एक प्रकारको एउटा सिस्टम आइसकेको थिएछ कि तँ चाहिँ अब फर्किँदा चाहिँ तँ घरमा डाइरेक्ट आउनु पाउँदैनस्। जो जो इन्टरनेसनल पार गरेर यो देशमा पस्दै गर्दा चाहिँ त्यो व्यक्ति चाहिँ 15 दिन चाहिँ फाल्टो त्यो एउटा घरमा एउटा यस्तो प्रकारको सेफ्टी घर, क्वारेन्टाइन घर के थियो मलाई थाहा भएन, त्यो एउटा सेफ्टी रुममा चाहिँ बस्नु पर्थ्यो। जब किनभने त्यो ठाउँमा बस्नु पर्दाखेरि चाहिँ त्यहाँदेखि त्यहाँ बसेर अनि चेकअप गरेर यदि छैन, त्यो भाइरस छैन भने मात्रै मान्छेको जिम्मेवार, एउटा परिवार, एउटा फ्यामिलीको जिम्मेवार लिएर पठाउने एउटा त्यस्तो खालको एउटा सिस्टमहरू पनि आइसकेको थिएछ। म केही एक महिना पछाडि फर्किँदै गर्दा अन्त हेर्नुहोस्, जब नि मलाई भन्दैछ कसैले फोन गरेर, अब तँलाई त रोक्छ होला, तँलाई त आउनु दिँदैन होला, 15 दिन त तँलाई अझै रोक्छ होला भन्दैछ। तर मेरो हृदयले भन्छ, यो मनले भन्छ, परमप्रभुको योजना परमेश्वरको इच्छामा छु, परमेश्वरले गर्नुभएको कार्य चाहिँ मान्छेले रोक्दा म रोकिँदिनँ, मान्छेले गर्दा, मान्छेले थुन्दा म थुनिँदिनँ, मान्छेले कुनै कुराले पनि मलाई रोक्न सक्दैन। यदि म प्रभुको योजनामा जुन कुरा म सक्सेस भएर आज म फर्किँदैछु, आज यो प्रभुको इच्छा छ, जब म डाइरेक्ट घरमा आउँछु कसैले केही पनि गर्दैन भनेर मैले यति नै भने। साँच्ची नै म एयरपोर्टमा आएँ। अनि म त्यहाँ झर्दै गर्दा न मलाई त्यहाँ कसैले त्यहाँ थुन्नै लग्यो, न कुनै घरमै लग्यो। आनन्दसँगले आफ्नो सामान लिएँ अनि मैले आनन्द म घरमा आइपुगेँ। न मलाई त्यो भाइरसले नै मलाई केही नै छुयो। परमप्रभुको योजना नि, परमेश्वरको इच्छा चाहिँ नि आज तपाईँ हामीले खोज्दछौँ भने, तपाईँ र हामीलाई दिनुभएको प्रभुको योजनालाई खोज्दछ भने प्रभुले तपाईँ र हाम्रो जीवनमा बडो काम गर्नुहुन्छ। हालेलुया। तपाईँ र हाम्रो परमेश्वर चाहिँ लडतडको होइन। हामी कति धेरै ख्यालटाटा गर्छौँ। आज यो दिनहरूमा हामी हेर्छौँ भने नि, यो दिनहरूमा आफ्नो इच्छालाई खोज्नेहरू अनसक्सेसफुल भएको देख्दछौँ। आफ्नो जब नि तपाईँ र हामीले परमप्रभुको इच्छालाई हामी खोज्दछौँ, परमेश्वरको बोलावट चाहिँ यो भनेर हामी चिन्दछौँ भने नि तपाईँ र हाम्रो ठुलो कार्य नै गर्नु पर्दैन, ठुलो चर्चै हुनु पर्दैन, ठुलो एउटा मान्छे नै हजारौँ भेला हुनु पर्दैन। तर परमेश्वरले चाहिँ तपाईँ र हाम्रो एकजनाको नाउँबाट, एकजनाको कुराबाट, एकजनाको जीवनबाट काम गर्नुहुन्छ। हालेलुया। किनभने नि परिवारमा पनि परमेश्वरले एकैजनालाई चुन्नुहुन्छ, त्यस पछाडि त्यो व्यक्ति सफल हुँदै जान्छ, परमेश्वरको वचन बुझ्दै जान्छ अनि उसले गरेको प्रार्थनाद्वारा चाहिँ हजारौँ आज प्रभुले चाहिँ ल्याउनुहुन्छ। हालेलुया। त्यसरी नै हामी प्रभुको योजनालाई जब चिन्छौँ, खोज्छौँ, उहाँको बोलावटलाई हामी सुन्छौँ, हामी उहाँको आवाजलाई हामी सुन्छौँ भने नि हामी उहाँको योजनालाई खोज्ने अनिवार्य छ। किन भन्दाखेरि हामी उहाँको योजनालाई खोज्नु चाहिँ सबैभन्दा ठुलो हो। हामी आफ्नो इच्छाले केही पनि गर्न सक्दैनौँ। एउटा उदाहरणको लागि भोलि म एउटा घर किन्दैछु र अर्थात् मैले एउटा ब्रान्डेड गाडी किन्दैछु, तर तपाईँ र मेरो मात्रै इच्छा छ, तर परमप्रभुको इच्छा छैन भने त्यो हुँदैन। अनि मैले त्यो टेस्टमनी किन जोडेँ भन्दाखेरि नि प्रभुको इच्छा र योजना चाहिँ त्यो छ। अनि परमेश्वरको इच्छा नि धेरै ठुलो कुराहरू हुन्छ, किनभने त्यो दिनहरूमा त्यस्तो समस्याहरू, त्यो अवस्थाहरू आउँदाखेरि पनि प्रभुले चाहिँ मलाई अलग राखिकन अनन्तसँगले ल्याउनु भएको कुराहरू तपाईँहरूको बिचमा मैले सत्य घटनालाई मैले भन्दैछु। त्यसरी नै आज तपाईँहरूको बिचमा पनि जसरी नै परमेश्वरले जुन योजना परमप्रभुले राख्नु भएको छ त्यो योजना चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। हालेलुया। अब हामी यर्मिया 29:11 हामी हेर्नेछौँ। यर्मिया 29:11 यसो लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। किनभने नि परमप्रभु परमेश्वरले चाहिँ नि यर्मिया अगमवक्तालाई जब भन्दै हुनुहुन्छ कि किनभने जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु, जुन योजना नि मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, मैले बनाएको योजना, मैले बनाएको कुरा म जान्दछु कि त्यो चाहिँ तिमीहरूको लागि त्यो म जान्दछु र परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति हो। जुन योजना नि तपाईँ र हाम्रो जीवनमा, जुन कुरा तपाईँ र हाम्रो जीवनमा परमप्रभुले राख्नुहुन्छ नि त्यो चाहिँ परमप्रभुलाई मात्रै थाहा हुन्छ, परमेश्वरलाई मात्रै जान्नुहुन्छ। र परमप्रभु भन्नुहुन्छ यर्मिया अगमवक्तालाई, यर्मिया एउटा अगमवक्ता हो, अनि उहाँलाई चाहिँ परमप्रभुले भन्दै हुनुहुन्छ जुन योजना मैले तिम्रो जीवनमा राखेको छु, जुन त्यो म जान्दछु र परमप्रभु भन्नुहुन्छ त्यो उन्नतिको लागि र त्यो नोक्सानीको निम्ति होइन, तिम्रो उन्नतिको लागि मैले राखेको हो र नोक्सानीको निम्ति होइन, तिमीहरूलाई भविष्य र आशा दिनलाई भन्नुभएको छ। हेर्नुहोस् है, आज परमप्रभुको योजना जब हामी खोज्छौँ नि, परमप्रभुको योजनालाई हामी बुझ्छौँ, जान्दछौँ नि, हामी परमप्रभुको योजनालाई हामी थाहा पाउँछौँ नि, त्यतिखेर चाहिँ नि तपाईँ र हामीले नसोचेको कुराहरू परमेश्वरले तपाईँ र हाम्रो जीवनमा सफलताको बाटो ल्याउनुहुन्छ। हामीले सोच्दै नसोचेको कुराहरू, हामीले बुझ्दै नसोचेको कुराहरू, मैले हिजोको घटना पनि भन्दै थिएँ, मैले हिजो अस्तिको घटनाहरू पनि, अनि जुन कुरा हामीले सोचेकै थिएनौँ परमप्रभुले जुन व्यक्ति पठाउनु भयो तब परमेश्वरले त्यो एकछिनपछि गेट खोलिदिनु भयो त्यो व्यक्तिद्वारा। किनभने नि परमेश्वरको योजनालाई जब हामी जुन काम गर्छु भनेर हामी त्यो कामलाई पक्रिन्छौँ, थाहा चाहिँ पाउनु पर्यो यो चाहिँ परमेश्वरबाट आएको हो, यो चाहिँ मेरो इच्छाबाट होइन, यो चाहिँ परमप्रभुबाट आएको इच्छा हो, मैले गर्नुपर्छ भनेर तपाईँ र हामी जब दौडिन्छौँ, जब तपाईँ र हामी हिँड्छौँ, तब परमेश्वरले तपाईँ र हाम्रो जीवनमा काम गर्नुहुन्छ, नखोलेको ढोका खुलाउनुहुन्छ, नसोचेको कामहरू पुरा हुन्छ, तपाईँ र हाम्रो भत्किएको कुराहरू बनेर जान्छ, तपाईँ र हाम्रो लाथालिङ्ग भएको जिन्दगी बनेर जान्छ, श्रीमान श्रीमती बिचमा भएको, छोराछोरी आमा बाउ बिचमा भएको लाथालिङ्ग जिन्दगीहरू बनेर जान्छ। तपाईँ र हामी जब यो कुरालाई हामी लिन्छौँ, पक्रिन्छौँ, तब प्रभुले काम गर्नुहुन्छ। त्यसरी नै यर्मिया अगमवक्तालाई चाहिँ परमेश्वरले जुन कुराहरू भनेको छ कि आज 11मा हामी हेर्छौँ, 29:11 हामी भन्दै थियौँ, मैले बोलिरहेको थिएँ, हामी सुन्दै जान्छौँ कि जुन योजना चाहिँ परमप्रभुले राख्नु भएको योजना इच्छा चाहिँ नि परमप्रभुलाई मात्रै थाहा हुन्छ कि परमप्रभु भन्नुहुन्छ त्यो नोक्सानीको निम्ति होइन, उन्नति अनि तिमीहरूको भविष्यको लागि र तिमीहरूको भविष्य उज्यालो होस् कि त्यो कुराले चाहिँ तिमीहरूको जीवन, तिमीहरूको परिवार, तिमीहरूको मण्डली, तिमीहरूको सबै नै देश विदेशमा नै त्यो कुरा पुरा होस् भनिकन प्रभुले राखेको इच्छा चाहिँ यो हो। तपाईँले हामीले इच्छालाई जान्नुपर्छ, यो योजनालाई थाहा पाउनुपर्छ। मानिसहरू आज संसारमा नै परमेश्वरको योजना थाहा नपाउनाले गर्दाखेरि होशे 4:6 भन्छ कि मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले नाश भएको छ, किनकि मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि मानिसहरू चाहिँ नष्ट भएर गएको छ भनेको छ। त्यसरी नै हामी परमेश्वरको योजनालाई हामी थाहा पाउँदैन, आफ्नै इच्छामा हिँड्छौँ, आफ्नै विचारमा यो गर्छु त्यो गर्छु, आज मेरो मण्डली यसरी बढाउँछु, मेरो मण्डलीमा यो कुरा गर्छु, भोलि मेरो घरमा यो गर्छु, गएर म देशमा यो गर्छु। मान्छेको इच्छाले गरेको चाहिँ मैले भने नै क्षणिक हो। एकछिन मान्छे त्यहाँ भेला हुन्छ, मान्छे एकैछिनमा त्यहाँनिर जे कार्य गर्नु पुग्छ, तर त्यो सफल हुनु पुग्दैन। भोलि गएर त्यो मानिसको जीवनमा खल्लो कुराहरू आइदिन्छ, चित्त नबुझ्ने कुराहरू आउँछ, अनि त्यो चाहिँ प्रभुको इच्छा होइन। तर जब तपाईँ हामी चाहिँ नि परमेश्वरले चाहिँ जुन योजनाको भविष्य राखिदिनु भएको छ त्यो योजनालाई हामी खोज्नु र पक्रिनु पर्दछ र हामी जान्नु पर्दछ। हामीले साँच्चै नै प्रभुको योजनालाई हामी जान्दछौँ भने नि मैले भने कि आज परमेश्वरको योजनालाई पक्रिनेहरू चाहिँ सफलता भएर जानेछ। आज मेरो त सानो केही छैन, मेरो त परिवारै थोरै छ, मेरो मण्डली थोरै छ, मैले गरेको काम नै हुँदैन भन्दा आफ्नै योजनामा हामी चाहिँ मान्छेलाई देखाउनका लागि एउटा भनाइ छ, चपाउने दाँत र देखाउने दाँत र फाल्टो फाल्टो हुन्छ। देखाउने दाँतदेखि होसियार भन्छ है, किनभने देखाउने दाँतहरूले चाहिँ नि के गर्छ थाहा छ तपाईँहरूलाई कि आज म मानिसको अघि देखाउँछु, त्योभन्दा म चाहिँ अझै उत्साह हुन्छु, त्योभन्दा मेरो सामान धेरै बनाउँछु, त्योभन्दा त्यसको भन्दा घर राम्रो, त्यसको भन्दा मेरो गाडी राम्रो, त्यसको भन्दा मेरो लुगा फाटा राम्रो, गरगहना राम्रो, त्यसको भन्दा सेवकाई मेरो राम्रो, जसले मेरो तेरो भन्छ नि त्यो व्यक्ति चाहिँ परमप्रभुको योजनालाई चिनेको हुँदैन। तर परमेश्वरको योजना थाहा पाउने, परमेश्वरको वरदानलाई थाहा पाउने व्यक्तिहरूले चाहिँ नि सही कुरालाई गर्छ, त्यो होचिनु जान्दछ, त्यसले चाहिँ होचिकन सानो भइकन प्रभुको काम गर्दछ, त्यसले चाहिँ त्यो व्यक्ति चाहिँ एक दिन प्रभुको नाउँमा महानन्द महान व्यक्ति बन्दछ। हालेलुया। हामीले अगाडिको दिन हामीले हेर्छौँ कि हामी धेरै हामी मोजेसको बारेमा हामीलाई थाहा छ, मोसाको बारेमा, अनि त्यहाँदेखि येशूको बारेमा हामीले कति कुरा थाहा छ। म सक्दिनँ, म गर्दिनँ, म त यस्तो भन्दै गर्दा पनि परमप्रभुले चाहिँ छोड्नु भएन, उहाँहरूको जीवनमा चाहिँ ठुलो योजना राख्नु भएको थियो। हालेलुया। त्यसरी नै तपाईँहरूलाई म रोमी 8:28 हामी हेर्नेछौँ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। हेर्नुहोस् त, यति शक्तिशाली कुरालाई हामी पाएका छौँ कि रोमी 8:28 भनेको छ कि हामी जान्दछौँ। हेर्नुहोस् त, तपाईँ र हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरूलाई चाहिँ उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आज तपाईँ र हामीले नि हामी परमेश्वरको योजना खोज्दछौँ भन्दाखेरि हामीलाई राम्रो कुरा हुनु खोज्दै गर्दा हामीले ठुलो कुरा राखेका छौँ अरे, ल मैले भनिहालेँ, अनि किनभने मैले यो कुरा किन्नु छ, यो कुरा गर्नु छ भन्दाखेरि हामीले एकछिन प्रभुको योजनालाई खोजौँ भनेर एकछिनमा त्यहाँ प्रार्थना गर्नु ठुलो कुरा होइन। तर उहाँलाई प्रेम गर्नेहरूलाई, परमेश्वरलाई जसले प्रेम गर्नुहुन्छ, परमेश्वरलाई जसले हृदयदेखि खोज्दछ, परमेश्वरलाई चाहिँ जसले मेरो परमेश्वर हो, उहाँको योजनामा म हिँडेँ भने म सक्सेसफुल हुन्छु भनेर जब हामी दृढ विश्वासले हामी खोज्दछौँ भने साँच्चै नै त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले जे गर्नुहुन्छ उहाँले चाहिँ भलाइ नै गर्नुहुन्छ। आमेन। किन उहाँले गरेको भलाइ चाहिँ नि तपाईँ र हाम्रो जीवनमा चाहिँ अनन्तसम्मलाई हो। आफूले मान्छेले गरेको भलाइ चाहिँ एकछिन हो, मान्छेले गर्छ एकछिन सहयोग गर्छ, एकछिन ए हो बिचरा भनिदिन्छ, तर त्यो क्षणिक हो। तर परमप्रभुलाई हामी खोज्छौँ भने चाहिँ नि परमेश्वर चाहिँ मानिसद्वारा नै बोल्नुहुन्छ भनेर मैले भन्दै थिएँ गत दिनहरूमा, गत वचनहरूमा पनि। परमप्रभु परमेश्वर चाहिँ स्वयं तपाईँ र हाम्रो अगाडि होइन खोज्छौँ, यदि उहाँलाई खोज्यो भने हामी भेटाउँछ। हामी यर्मिया 29 हामी 12-13तिर हामी हेर्छौँ भने तिमीले सारा हृदयले तिमीले मलाई खोज्दछौ अनि तिमीहरूले खोजेर मलाई भेटाउनेछौ। हामीले खोज्नु चाहिँ पर्यो, हामी उहाँको वरदानलाई चिन्नु पर्यो, उहाँले भन्नुभएको उहाँको बोलावटलाई बुझ्नु पर्यो, सुन्नु पर्यो। हामी आफ्नो इच्छामा नहिँडौँ, यो कुराले यसरी नै बताउँछ। त्यसरी नै आज उहाँलाई प्रेम गर्नेहरूका लागि, उहाँलाई खोज्नेहरूका लागि चाहिँ उहाँले चाहिँ सबै कुरा भलाइ नै गर्नुहुन्छ। हालेलुया। अनि तपाईँलाई म फेरि एफिसी 2:20 यसो भनेको छ, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गा हुनुहुन्छ। हेर्नुहोस् है त, एफिसी 2:20 त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। जुन घर चाहिँ नि, जुन तपाईँ हामीले आज आफूले खोजेको योजना होइन, परमप्रभुबाट आएको योजनालाई जसले खोज्दछ त्यो चाहिँ के भन्दछ भने त्यो चाहिँ निर्माण गरिएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गा हुनुहुन्छ। हेर्नुहोस् त, जो पनि तपाईँ र हामी चाहिँ जुन घरानाका प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसाले, जुन प्रेरित भयो, जुन अगमवक्ता जसको जुन उहाँले गरेको हरेक कुरामाथि हामीले उहाँले दिँदै गरेको शिक्षालाई चाहिँ हामी पक्रेर उहाँमाथि हामी भरोसा गर्छौँ भने चाहिँ तपाईँ र हाम्रो बिचमा चाहिँ ख्रीष्ट येशू चाहिँ आफै चाहिँ मुख्य कुने ढुङ्गा हुनुहुन्छ। यो कुने ढुङ्गाको विषयमा म तपाईँलाई एउटा वचन हेरिहाल्नेछु। यहाँ कुने ढुङ्गा यसो लेखेको छ, भजन संग्रह 18:2 यहाँ परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ र मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरो शक्ति।
शक्तिशाली उद्धारक हुनुहुन्छ भनेको छ। अनि मेरो गढ पनि भन्नुभएको छ। आज नि तपाईँ हामीले जब परमप्रभुलाई खोज्दछौँ, परमप्रभुको बोलावटलाई हामी चिन्दछौँ, परमेश्वरको योजनालाई हामी थाहा पाउँछौँ भने चाहिँ नि भजन सङ्ग्रह 18:2 जब दाउदको विषयमा दाउद चाहिँ कष्ट अनि दुःख र पीडा अनि उहाँलाई खेदो निन्दा, उहाँलाई चाहिँ एउटा मृत्युको बाटो बनाएर शत्रुताहरूले लाँदै गर्दा पनि परमप्रभुमाथि चाहिँ दाउदले चाहिँ यति दृढ विश्वास गरेको थियो, यति धेरै आशा गरेको थियो। जब नि शत्रुले चाहिँ वरिपरि घेर्दै गर्दा, शत्रुले चाहिँ उसलाई खेदो गर्दै गर्दा, उहाँले एक शब्द गीत गाउँदै गर्दा, उहाँले एउटा भजन गाउँदै गर्दा, उहाँले एउटा वीणा बजाउँदै गर्दा नि त्यो शत्रुहरू चाहिँ सबै हारेर जान्थे। त्यति धेरै शक्तिशाली उहाँको भोइसमा, उहाँको स्वरमा, उहाँको एउटा दाउदको एउटा हरेक एक्टिभिटिजमा चाहिँ प्रभुको ठुलो ठुलो शक्ति थिए। जब त्यो शत्रु चाहिँ बिचमा आउन सक्दैन थिए। तर परमप्रभुको योजना खोज्नेहरूको लागि जब, किनभने परमप्रभुलाई खोजेको थियो, परमप्रभुलाई चाहिँ आशा गरेको थियो, परमेश्वरको विचारलाई चाहिँ थपाएको थियो, उहाँको बोलावट यो योजनालाई थपाएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ दाउद विजय भएको छ। त्यसरी नै यहाँ कुने ढुङ्गाको विषय आउँदैछ। परमप्रभु आफै नै, परमेश्वर आफै नै किल्ला। हेर्नुहोस्, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ। किल्ला तपाईँलाई थाहा छ नि, जब त्यो किल्ला एउटा गाड्दै गर्दाखेरि त्यसलाई उखाल्न नसक्ने दरिलो हुनुहुन्छ भने आज उहाँको उदाहरण सहित, त्यो कुराको उदाहरणको सहित परमप्रभु तपाईँ हाम्रो किल्ला हुनुहुन्छ। उद्धारक एउटा उदाहरण पनि हुनुहुन्छ। उहाँ चाहिँ एउटा साँच्चै नै गरेर देखाउने, उहाँ चाहिँ साँचो कुरालाई गर्ने, भएरै छोड्ने भन्ने कुरा एउटा उदाहरक हुनुहुन्छ। र मेरो परमेश्वर मेरो चट्टान पनि हुनुहुन्छ, चट्टान तोड्ने पनि परमेश्वर हुनुहुन्छ, जसमा म शरण लिन्छु त्यो परमेश्वरलाई नै म शरण लिन्छु। मेरो शत्रुताले घेरे तापनि, मलाई खेदोले तापनि, मलाई बन्धनमा बाँधेर राखे तापनि परमप्रभुमाथि मैले शरण लिएको छु, उहाँको योजनालाई मैले खोजेको छु। म कुनै कुरादेखि डराउने छुइनँ, उहाँ नै मेरो किल्ला हुनुहुन्छ। कुने ढुङ्गाको अर्थ चाहिँ नि परमप्रभु परमेश्वर आफै नै तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। अनि उहाँ मेरो ढाल पनि हुनुहुन्छ र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ पनि हुनुहुन्छ भन्नुभएको छ। हेर्नुहोस्, तपाईँ र हाम्रो जीवनमा नै जब परमेश्वरलाई हामी खोज्दछौँ, परमप्रभुको अगाडि जान्छौँ, हाम्रो सम्पूर्ण योजनाहरू, हाम्रो सम्पूर्ण कुराहरू परमप्रभु हामी सुम्पिन्छौँ भने प्रभुले तपाईँ र हाम्रो जीवनमा नभएको कुराहरू बनिनेछ, नभएको कुराहरू हुनेछ। कति कुराहरू हाम्रो जीवनमा खल्लो निराश फिक्रीले हामी हिँडिरहेछ भने नि प्रभुको योजनालाई हामी थाहा पाउँछौँ भने चाहिँ प्रभुले तपाईँ र हामीलाई काम गर्नुहुन्छ। त्यसरी नै पहिलो कोरिन्थी 10:4 पनि त्यसै भनेको छ, सबैले आत्मिक पानी पिए किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। आमेन। फेरि तपाईँलाई म एकचोटि दोहोऱ्याउने छु, सबैले आत्मिक पानी पिए किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। आमेन। हेर्नुहोस् त, जो पनि सबैले जब आत्मिक पानी पिए भनेको नि, जो पनि तपाईँ र हामीले शरीरमा यति धेरै हामीलाई तिर्खा लाग्छ नि, तब तिर्खा लाग्दै गर्दा हामी पहिलाचोटि के खोज्छ? खाना सब्जी हामी खोज्दैनौँ, हामी मिठो मिठो मासु भात खोज्दैनौँ, हामी पानीलाई खोज्छौँ। जब हामीलाई तृष्णा लाग्छ, जब पानीको तृष्णामा हिँड्दै गर्दा, तिर्खाएको ठाउँमा हामी हिँड्दै गर्दाखेरि चाहिँ यति धेरै पानीको तृष्णा आउँछ। जब पानी हामी पिउँछौँ नि, जब पानी पिउँदा हाम्रो तिर्खा मर्छ अनि हामी आनन्दलाई फिल गर्छौँ भने नि, तर त्यो चाहिँ छाडेको भइरहने कुरा, एउटा शरीरको भइरहने कुरा हो। तर नि यहाँ आत्मिक पानी भनेको छ। आत्मिक पानी चाहिँ नि परमेश्वरको योजनालाई जान्नु, आत्मिक पानी भनेको परमेश्वरको बोलावटलाई बुझ्नु, आत्मिक योजना, आत्मिक पानी भनेको चाहिँ नि परमेश्वरमा तिर्खाउनेहरूले, परमेश्वरलाई खोज्नेहरूलाई त्यो आत्मिक पानीको आवश्यकता पर्छ। अनि त्यतिखेर चाहिँ जब त्यो हरेकले त्यो पानीलाई त्यो तिर्खाएको समयमा चाहिँ तिनीहरूको साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए। किनभने जसले चाहिँ त्यो तिर्खाउँदै गर्दाखेरि चाहिँ, त्यो भोकाउँदै गर्दाखेरि चाहिँ मेरो जिन्दगी के होला, मेरो आत्मा भोलि गएर कहाँ पुग्ला, मैले कुन कुरा गर्दैछु, मैले प्रभुको योजनालाई लिएर हिँड्दैछु, आज मेरो आफ्नो इच्छामा हिँड्दैछु भनेर जब आत्मिक क्षेत्रको पानीलाई लिएर तिर्खाएको ठाउँमा गएर हिँड्दै जाँदाखेरि चाहिँ जसले त्यो आत्मिक पानी पिउँछ, जसले त्यो आत्माको कुरालाई पिउँछ, लिन्छ, त्यो चाहिँ के भनेको छ भने नि त्यो हिँड्ने व्यक्तिले चाहिँ चट्टानको पानी तिनीहरूले चाहिँ पिउने नै छ र त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले नै तपाईँ र हाम्रो जीवनमा जुन कुरा हामी लिएर हिँड्छौँ, जुन कुरा हामी गर्छौँ, त्यो चाहिँ परमप्रभुको इच्छामा मात्रै पुरा हुनेछ। हामी आफ्नो इच्छामा कहिले पनि नहिँडौँ, किनकि उहाँ नै पानी हुनुहुन्छ, उहाँ नै चट्टान हुनुहुन्छ। किनकि परमेश्वरले चाहिँ नि चट्टानबाट पानी निकाल्ने पनि परमेश्वर हुनुहुन्छ। आज मन्ना झार्ने पनि परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ र हामीले आज जसरी नै हामी खोज्दछौँ, उहाँको योजनालाई हामी जान्दछौँ भने पहिलाचोटि हामी प्रभुको काम गर्छु भन्नुभन्दा अघि नै प्रभुको योजना, उहाँको बोलावटलाई खोजौँ। सक्षम हुन्छु म, त्यो ठाउँमा पुग्न सक्छु, त्यो कुरा गर्छु म, किनकि मैले गरेको कुरा चाहिँ सफल हुनु छ। किनकि तर परमप्रभुको नाउँमा, परमप्रभुको इच्छामा, परमेश्वरको बोलावटमा मात्रै म पुरा होस् भनेर हामी हिँड्छौँ भने नि हामीलाई कुनै कुराले पनि बाधा ल्याउँदैन, कुनै कुराको डर हुँदैन, कुनै कुराको त्रास हुँदैन, कुनै कुराले पनि तपाईँ र हाम्रो जीवनमा भाताभुङ्गा हुँदैन। तर मान्छेको इच्छाले गरेको कुराहरू चाहिँ केही छिन भेला हुन्छ, केही छिन रमाइलो हुन्छ, तर भत्ताभुङ्गा भत्केर जान्छ। अनि त्यो व्यक्तिहरूको जीवनमा त्यो चाहिँ के हो भन्दाखेरि नि प्रभुको इच्छालाई नखोजेको, प्रभुको योजनालाई नबुझेको कारणले गर्दा आज म तपाईँहरूलाई यो हौसला दिन्छु। आज हाम्रो मण्डली हाम्रो भत्ताभुङ्गा भएको होला, हाम्रो परिवार भत्केको होला, हाम्रो छोराछोरीमा कति कुराहरू भत्केको होला, हाम्रो कति गाउँ छिमेकीमा, हाम्रो साथीभाइमा, तपाईँ हामीले यो आशा गरौँ, हाम्रो जीवनमा हामीले केही पनि गर्नु नसक्ने रहेछ। मैले जति नै प्रभुको कुरालाई खोजे पनि, प्रभुमा मैले प्रार्थना गरे पनि, प्रभुमा मैले आशा गरे पनि मेरो कुरा सफल हुँदैन हामी भन्छौँ भने चाहिँ हामी गलत वेमा छौँ। हामी आज नि जब तपाईँ र हामी भित्र हृदयदेखि, यो मनदेखि, यो विचारदेखि जब देखाउँछ नि यो चाहिँ प्रभुको योजना हो, यो चाहिँ प्रभुको इच्छा हो, यो चाहिँ परमेश्वरले दिएको कुरा हो, अब म यो कुरालाई पक्रिन्छु भनिकन तपाईँ हामी अब लागौँ, त्यो कुरालाई हामी पक्रिन्छौँ भने प्रभुले काम गर्नुहुन्छ। प्रभुको इच्छालाई पर राखेर, प्रभुको योजनालाई पर राखेर, यो चाहिँ म यो गर्छु, त्यो गर्छु, त्योभन्दा त म त ठुलो हुन्छु, त्यसको भन्दा मेरो मण्डली बढाउँछु, ए यसले त त्यसो भन्दा उसो भन्दा हामी चाहिँ त्यो कुरालाई हामी बार्गेनिङ गर्न थाल्छौँ। त्यो कुरालाई हामी गर्छौँ भने त्यो चाहिँ घमण्डा हो। घमण्डा चाहिँ एक दिन पतन हुन्छ। घमण्डाले चाहिँ मान्छेको सम्पूर्ण आफैलाई आफैलाई पतन बनाउँछ, आफ्नो सबै कुरालाई भत्ताभुङ्गा हुन्छ। तर आज हामी सानो बनाऔँ, हामी आज सानो एउटा होचिकन चाहिँ प्रभु काम गर्नु छ भने चाहिँ नि होचेर गर्नु ठुलो कुरा हो। किनभने प्रभुको वचनले भन्दछ, जो होचिन्छ त्यो उचालिनेछ, जो उचालिनेछ त्यो होचिनेछ। आज यो दिनहरूमा धेरै उचालिने हामी देख्छौँ, किनकि दियाबलस दुष्ट आत्मा पनि जब लुसिफर पनि परमेश्वर जस्तै हुन्छु भन्दाखेरि उसको घमण्डले गर्दाखेरि त्यो चाहिँ पतन भएको कुरा। आज त्यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्दछ। हामीले जुन कुरा जब हामी प्रभुको योजनालाई हामी चिन्दैनौँ, परमेश्वरको योजनालाई थाहा पाउँदैनौँ, परमेश्वरको योजनालाई हामी पक्रिँदैनौँ, तब नि तपाईँ र हाम्रो जीवन चाहिँ भत्ताभुङ्ग नै हुन्छ। हाम्रो मण्डली भत्ताभुङ्ग हुन्छ, परिवार भत्ताभुङ्ग हुन्छ, हरेक कुरा सीमा सीमा बिचमा भत्ताभुङ्ग हुन्छ। तपाईँलाई यो उत्साह दिन चाहन्छु। यो वचन सुन्दै गर्दाखेरि परमप्रभुको योजना चाहिँ कति महान रहेछ, कति ठुलो रहेछ, उहाँको योजनालाई नै हामी खोज्नु रहेछ भनिकन तपाईँहरूको जीवनमा यो वचनले उत्साह हौसला मिल्न सकेको होस्, तपाईँको जीवन परिवर्तन भएको होस् र म स्वयंलाई पनि। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनद्वारा तपाईँहरूलाई पक्कै पनि आशिष अनुग्रह मिलेको छ भनिकन म विश्वास गर्दछु। अनि आजको यो वचनलाई म यहीँ तपाईँको बिचमा राखिकन बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।